हुरी बतास चल्यो।
एकैछिन।
डराउँछ क्या यो, अलि धेरै हावा चल्यो भने त। तर क्यामेरामा त त्यति साह्रो नदेखाउने रहेछ। लु कता कता के के झऱ्यो ढ्वाङ गर्छ। यो नाली त बेसरी पानी पऱ्यो भने त भरिन्छ कि के हो?
पङ्खा हो, बन्द गर्छु। पङ्खा हो।
लु
पछाडि।
त्यो डर लाग्ने भयो आजको मौसम। पर जङ्गल हेर्नुहोस्। क्यामेरामा त त्यति राम्रो नआउने रहेछ है, तर डेन्जर चलेछ।
बाहिर यो नबाल्नु, हावा चलिरहेको। उताबाट पश्चिमबाट।
हाम्रो कुखुराको भाले यतै छ। मम्मी कहाँ जानुभयो मम्मी भाले खोज्दै? बत्ती गयो, बत्ती नि गयो। मम्मी, मम्मी, अब यो हावाले बोलाएको नि सुनिँदैन। आमा, रुखै ढल्ला जस्तो भयो त। हाम्रो आँपको बोटमा त आँप सबै झऱ्यो। मम्मी कहाँ जानुभयो? बोलाएकै सुन्नु भएन। भाले खोज्दै जानुभयो।
भालेलाई नखर्दैछ।
अँ आमा, यो आँपको बोट त ढल्छ कि के हो? डरायो मेरो बाबु, डर लाग्यो बाबु, डरायो त, डराएर बसेछ यो। को कसको घरको जस्ता उडाउँछ आज? यो कुखुराको खोरको छाना त उडाउँदैन भयो। डेन्जर। आमा, आधी बेरी आउनु।
हावा चल्यो।
हावा चल्यो बाबु, हुरी बतास आयो। अँ हुरी बतास। अँ
बत्ती पनि बन्द, लाइन पनि गयो।
भाले त कता गयो बुवा? यतै बसेछ।
लखर्दैछ। पछाडिको बाटो
होस्, अहिले रोकेपछि आफै आउँथ्यो होला नि है।
आफै आउँछ नि।
अघि अब चाहिँ पानी छिटो आयो अलिअलि।
लखर्दैछ।
छोडिदिनु हो भन्नु न, मैले बोलाएर सुन्नु भएन। को सब जस्ताले उडायो भयो, छोडिदिनु के चाहिँ कुखुरा आफै आउँछ। आमा, मम्मी त
त्यही भएर मैले कुखुरालाई नछोडिदिनु भनेको।
भाले म्याराथन गर्नु भइरहेछ। मामाहरूको जस्ता सबै उडाउनु लाग्यो। यो रुख त भाँचिन्छ है क्या आज रुख, आँप त सबै झऱ्यो होला। तार चाहिँ सुनिन्छ है क्या। यस्तो हुरी बतास अनि मम्मीले भाले समातेर च्याप्प समातेर ल्याउनु भयो।
उठाएर अलिकति चारेर पानी हालिदिनु भयो नि, त्यति नै भयो।
अब पानी रोकेर हालिदिए नि हुन्छ। अरूभन्दा नि पगसको घरमा टिनहरू राम्ररी उ गरेको छैन, उडाउँछ अब हावाले। हेर त यिनीहरू त यस्तो हुरी बतासमा पनि डर नलागे आँप बोतलमा आज गयो। तिमीहरूलाई डर लाग्दैन? हेर त आँप भेट्यो भने त डर लाग्दैन तिमीहरूलाई यस्तो हुरी बतासमा? अब यिनीहरू त जा घर अहिले अहिले टिप्ला। ओ अब ओइ उता जा, तिमीहरूलाई चोट लाग्छ। हेर त उता जा क्या, तिमीहरूलाई चोट लाग्ने। अब यो त डर लाग्ने पो भयो त जस्ता त। तिमीहरूलाई हेर त हिँड्ने होइन त्यसरी, केले थिचिदिनु पर्ने, डर लाग्ने पो भयो माइजू है। हेर्नु त भो अहिले नजानु दाइ, अहिले सब उडाउँदैछ भो। ओ नजाऊ के, के दाइ नजानु भो के, त्यो जस्ता उडाइरहेछ डर लाग्ने हुन्छ।
त्यो हुरी बतास जस्तो त्यो घुमाउँछ पनि, त्यो उता मात्रै उडाउँदैन।
अघि आउनु, यता आउनु भित्र।
अहिले छोड्नु, अहिले लाँदैन।
त्यो मसी पानी परेपछि एकछिन हावा रोकिन्छ होला, अनि बल्ल गर्नुपर्छ। त्यत्रो ठुलो ठुलो ब्लकले थिचेर राखेको जस्ता नि कम त डर लाग्ने भयो त। आमामा बुरु हो। त्यही भएर यस्तो हुरी बतास आउँदाखेरि बाहिरतिर हिँड्न खतरामूलक हुन्छ, जस्ताहरू उडेर आएर घाउचोट लाग्ने काटिने सम्भावना हुन्छ। अहिले पानी परेपछि अलि हावा रोकिन्छ, अनि ठुलो भन्दा नि उयो सानो सानोले डर लाग्ने हुन्छ क्या, भुर्र उडाएर। त्यत्रो जाऊ ब्लकले थिचेको त उडाएछ। अनि
आशिष आउँदैछ भन्छ चाँडै।
खै कतिखेर हिँड्ने रहेछ भाइ? त्यो पानी पर्नु लाग्यो, बत्ती नै गयो, अन्धकार भयो। मेरो बाबु त डराएर थुरथुर थुरथुर भयो होला। अझै पानी पर्यो। अहिले मिलाउने मामा, अहिले मिलाउने, अहिले मिलाउने। आमामा आँप झरेछ कत्रो ठुलो ठुलो। अघि यहाँको नानी बाबुहरू आएको थियो, अहिले त उज्यालो भयो, यस्तो अँधेरो भयो थियो। जानु मिलाउनु जाने होइन भने दाइ, अघि हुरी बतासमा मिलाउन जङ्गिनु भएको थियो। यत्रो ठुलो ठुलो पनि डेन्जर उडाउने रहेछ। ओ त्यो माटोको ढिस्कामा छ सानो सानोहरू, यस्तो ब्लकले थिचेर राखेको नि डेन्जर तरिकाले उडाइदिएको। त्यही भएर यस्तो टिनहरू जस्ताहरू हुने घरमा त घरहरूतिर चाहिँ हुरी बतासमा हिँड्न डरै हुन्छ, हावाले बुरुर पारेर उडाएर काटेर अनि डराउँदो। आँप झरेको आमा किलिक किलिक गरेको। ऊ त्यहाँ छ एउटा दुइटा, ऊ त्यो माटोकोमा सानो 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 भयो नि काटेर नि उडेर लाग्यो भने।
बाजे मामा भिज्यो,
अब त नउडाउला नि।
बाजे मामा भिज्यो।
हावा चल्यो अनि किन जाने माथि?
माथि no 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 भिज्छ भिज्छ माथि।
पानी परेछ भिज्छ, माथि जाने रे। आछो पानी परेछ।
यहाँबाट हिँड्यो भने बुङ्गो लड्छ, सबै चिप्लिन्छ।
अब त यो माटोमा चिप्लिने भएछ। अब त
बाबु त्यहाँ भुङ्ग गरेर अस्ति।
कस्तो ठुलो ठुलो आँप झऱ्यो बा।